Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार, लाइक नेपाल.कमको प्रस्तुति लाइक नेपाल रमाइलो कुराकानी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा आजको श्रृङ्खलामा म कार्यक्रम प्रस्तुता जय सागर, त्यसै गरी प्रविधि संयोजक कमल फुयाल हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, यस कार्यक्रममा हामीले समाजका त्यस्ता व्यक्तित्वहरूलाई जो नेपाली कला, साहित्य, गीत सङ्गीत क्षेत्रमा स्थापित हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, उहाँहरूसँग कुराकानीलाई जोड्ने गरेका छौँ। त्यसै क्रममा आजको श्रृङ्खलामा पनि हामी त्यस्ता व्यक्तित्वलाई जोड्दैछौँ अतिथिको रूपमा जो विगत 15 वर्षदेखि युकेमा बस्नुहुन्छ र व्यवसाय गर्दै बस्नुभएको छ र हाल नेपालमा आउनुभएको बेला नेपाली चलचित्र नेपाली रजतपटमा नायकको रूपमा उदाउँदै हुनुहुन्छ, जोडिनु भएको छ नायक सोहम भेटवाल। यसअघि केही म्युजिक भिडियोहरूमा आफ्नो कला प्रदर्शनी गरिसक्नुभएका नायक सोहमसँगको आजको भेटवार्ता र कुराकानी यहाँहरू सामु प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you very much.
आराम हुनुहुन्छ?
आरामै छु।
प्रवासको बसाइबाट अहिले नेपाल आउनुभएको छ, हामीले जानेसम्म।
हजुर,
कहाँ बस्नुहुन्छ, कति वर्ष भयो?
म अहिले युकेमा हो।
हजुर।
साउथ वेस्टतिर थिएँ, अहिले चाहिँ लन्डन लिभरपुलतिर बसोबास छ मेरो।
बस्नुहुन्छ। नेपालको यहाँको स्थायी बसोबास पहिला कहाँ थियो?
वास्तवमा पूर्व झापा हो, हामी पहिलेदेखि स्कुलिङ पनि उतै भएको हो, जन्मेको नै झापामा हो।
हजुर
अहिले भनौँ न पछि यो चाहिँ अब काठमाडौँ पढ्ने क्रममा गर्दै आधी यता आधी उता बसाइ हुन्छ अहिले।
हजुर।
अहिले यहाँ पेप्सी कोलामा हो घर, काठमाडौँ। हजुर, एयरपोर्ट पछि।
युके चाहिँ कि पढाइको सिलसिलामा जानुभएको थियो या अर्थात् काम गर्नकै लागि भनेर जानुभएको थियो?
म वास्तवमा घुमघामको लागि गएको थिएँ, अनि त्यही क्रममा नेपालको स्थिति अलिकति बिग्रेको बेला थियो त्यतिखेर, अनि उतै पढाइ सुरु गरेँ मैले।
हजुर।
अनि पछि अब हुँदै हुँदै त्यतैतिरको वातावरणमा घुलमिल भयो र उतै सेटल भयो एक किसिमले।
प्रवासमा बसेर पनि, परदेशमा बसेर पनि अहिले नेपाली चलचित्रमा नायकको रूपमा देखिँदै हुनुहुन्छ।
हजुर,
शिवम चलचित्रमा नायकको रूपमा देखिँदै हुनुहुन्छ। यहाँ कति सङ्घर्ष गर्ने मान्छेहरू छन् जसले अवसर नपाएका छन्, यहाँलाई चाहिँ यो सौभाग्य कसरी मिल्यो?
यो एक किसिमको सौभाग्य भन्नुपर्छ। म एउटा म्युजिक भिडियोको लागि वास्तवमा नेपालमा आएको थिएँ। एउटा फ्यामिली भिजिट प्लस एउटा म्युजिक भिडियो भनेर आएको हो।
हजुर।
म्युजिक भिडियो गर्दा गर्दै त्यो एउटा वातावरण त्यस्तै मिल्यो। अब शिवम मुभीको लागि एउटा राम्रो अपर्च्युनिटी पाएँ मैले, अनि त्यही क्रममा कन्टिन्यू किन नगर्ने भनेर सुरु गरियो। गर्दै गर्दै अब अहिले त सुटिङ सिद्धियो अरे, अहिले अब एडिटिङको काम पनि लगभग सिद्धिसकेको छ।
हजुर।
अब डबिङको काम सिद्ध्याएर अनि फेरि ब्याक टु युके अब जानुपर्ने छ भनौँ।
त्यसो त नायकमा हुनुपर्ने पूर्ण गुणहरू यहाँमा पनि यथेष्ट छन्, हामीले देखेका छौँ। एउटा आकर्षक व्यक्तित्व छ, पक्कै कला अभिनयमा पनि उत्तिकै निपुणता हुनुहुन्छ भन्ने पनि हाम्रो विश्वास छ।
Thank you.
खैर हामीले हेर्न सकेका छैनौँ। यसको मतलब पहिला म्युजिक भिडियोमा प्रवेश गर्नुभएको थियो, त्यसैकोबाट तपाईँको कलाबाट प्रभावित भएर फिल्ममा पनि अवसर पाउनुभयो।
हजुर हजुर हजुर।
यसको मतलब निकै ट्यालेन्ट हुनुहुन्छ यसरी बुझ्यौँ हामीले, होइन त?
मैले आफै भन्न मिल्दैन, अब हेरौँ दर्शकहरूले कतिको मन पराउनुहुन्छ। अब उहाँहरूले यदि मन पराइदिनु भयो, माया गरिदिनु भयो मेरो कलालाई भने सायद यसलाई अलिक फ्युचरसम्म लिएर जाने इच्छा चाहिँ छ। अब हेरौँ कस्तो हुन्छ।
हाम्रो कामना पनि रहनेछ यहाँलाई, यहाँको अगाडि बढ्दै जाओस्।
धन्यवाद।
शिवम कस्तो खालको चलचित्र हो, यसले के कुरालाई चाहिँ हाइलाइट गरेको छ, थोरै बताइदिनुहोस् न शिवमको बारेमा।
शिवम एउटा एक्सन मुभी हो। यसमा एउटा ट्रायङ्गल लभ स्टोरी छ, जसमा अलिकति समाजका विकृतिहरूलाई सुधार्ने किसिमको एउटा सन्देश दिएको चलचित्र पनि हो।
हजुर। हजुर।
र धनी गरिबको जुन एक किसिमको धनीहरूले चाहिँ गरिबलाई कतिको हेप्छन्, यस्तो हेपाइ किन नहोस् अबदेखि भन्ने किसिमको सन्देश पनि यसले दिएको छ। र माया गर्नलाई सम्पत्ति होइन, मायालाई चाहिँ अर्कै किसिमले, माया गर्ने मान्छेलाई चाहिँ मायाकै किसिमले हेरियोस् भन्ने कुराहरू, यस्तै कुराहरू छन्। यसमा अलिकति कमेडियन टाइपको फाइटदेखि लिएर कमेडीहरू पनि छ।
बेसिकली एक्सन प्रधान छ है, द्वन्द्व प्रधान छ।
हजुर हजुर।
यहाँलाई हेर्दाखेरि त यहाँ त चक्लेटी मायालु खालको हिरो देख्नुहुन्छ, कतिको न्याय गर्नुभएको छ एक्सन फिल्ममा?
हो होइन, मान्छेले त्यसो भन्छन्, तर एक्सन मैले भर्सक आफ्नो तर्फबाट चाहिँ एकदमै हार्डवर्क गरेको छु, राम्रो लाग्यो मलाई होइन।
हजुर।
लभ स्टोरी भनेको वास्तवमा त्यति डिफिकल्ट हुन्छ जस्तो लागेन, किनभने त्यो आफ्नो लाइफमा भोगिवरी गएको कुराहरू हुन्छ लभ स्टोरीमा। तर अलिकति च्यालेन्जिङ रोल पनि मैले भन्न पहिलेदेखि खोजेको चाहिँ लभ स्टोरी भनेको त अब एक्सन मुभीमा पनि भइ नै हाल्छ, तर यसो च्यालेन्जिङ अलिक च्यालेन्ज किसिमको रोल खोज्दाखेरि चाहिँ त्यहाँ मैले पाएर न्याय नै गरेको छु जस्तो लाग्छ।
लाग्छ।
हजुर।
कतै सिक्नुभयो, मतलब के होमवर्क गर्नु पऱ्यो कि परेन यो द्वन्द्वको बारेमा, जस्तो यहाँले त्यो भूमिका निभाउँदा?
यो चाहिँ हामीले जस्तो उहाँ युकेमै हाम्रो साथीहरूको ग्रुप छ, जहाँ चाहिँ साथीहरूले अब हप्तामा एकचोटि हामी छुट्टीको दिन भेटघाट हुने, त्यहाँनिर अब जिमदेखि लिएर जिम्नास्टिक अलि अब सितेरियो सिकाउने पनि त्यहाँ ऊ हुन्छ, फाइटको ऊ भनौँ न टाइकोन्डो सिकेका हुन्छन्, डान्स गर्नेले डान्स ऊ गरे हुन्छ, अनि गेट टुगेदर भइरहन्छ हाम्रो।
हजुर। हजुर।
अब त्यहाँ एक किसिमको कोर्स नै हो त्यो, एक किसिमको हरेक
यहाँले पनि मार्सल आर्ट सम्बन्धी धेर थोर ज्ञान लिनुभएको छ त्यहाँबाट।
धेरै त भन्न मिल्दैन, यसो थोरै।
के गर्नुहुन्छ युकेमा यहाँ, मतलब के पढ्दै हुनुहुन्छ अर्थात् कुनै काम गर्नुहुन्छ, बिजनेस व्यापार के गरेर बस्नुहुन्छ?
हजुर, म होटल रेस्टुरेन्ट व्यवसायमा छु। र लामै भयो, 10 वर्ष, 10-11 वर्षै भयो अहिले।
हजुर। अनि यो व्यवसायी मान्छेलाई, अब यो व्यवसायी मान्छेलाई त भनौँ न व्यापार गर्ने मान्छेहरू जुनले चाहिँ सधैँभरि पैसाको लागि नै बढी फोकस गर्छन् भनिन्छ, तपाईँ चाहिँ यो रङ्गिन दुनियाँमा आउन फेरि कसरी मन लाग्यो त?
हजुर।
व्यवसायी मान्छेलाई त यसले त असर गर्छ नि होइन, अब कहिले सुटिङ भनेर कुद्नुपर्छ, कहिले के भन्नुपर्छ। ल आज त अहिले तपाईँ नेपालमा हुनुहुन्छ, भोलि तपाईँलाई धेरै अरू अफर आउलान्, युकेमा पनि अरू छायाङ्कन हुने होला, त्यो बेला तपाईँलाई व्यवसायलाई त असर पर्छ होला नि, कस्तो लाग्छ?
व्यवसायलाई साथसाथमा लिएर प्लस कलाकारिता अलिकति च्यालेन्जिङ कुरा हो वास्तवमा, यसलाई चाहिँ मिलाउन सकेन भने एकतिर एकतिर बिग्रिन पनि सक्छ।
सही।
तर अहिलेसम्म जो ब्यालेन्समै लिएर हिँडेको छु भनौँ न, आफ्नो कोही आफन्तले सपोर्ट गर्नुभएको छ, ल ठिकै छ तपाईँ उतापट्टि अब सुरु गर्नुभयो भने म यता लुक आफ्टर गर्छु भन्ने भएपछि म ढुक्कसँग अहिले यता कलाकारितामा लागेको छु।
अब भोलि संयोगवश मात्रै होइन, हाम्रो कामना पनि हुनेछ, किनकि यो क्षेत्रमा प्रवेश गरिसक्नुभयो, भोलि शिवमले अपार सफलता पायो उदाहरणको लागि, पाउँछ पनि, हाम्रो विश्वास पनि पाउँछ पनि, हाम्रो चाहना पनि हो, र अपार सफलता पायो र भोलि सोहम भेटवाल चाहिँ लाइकको माग धेरै भयो यतिखेर भनेदेखि अब नेपाली सिनेमाको अवस्था त यही हो, यहाँलाई थाहा नै छ, बाहिर जति जति चर्चा परिचर्चा भयो भने आन्तरिक रूपमा आर्थिक पक्ष अलिकति निर्बल नै छ।
हजुर। हवस्। हजुर हजुर हजुर।
भोलि अब नामको हिसाबले, लोकप्रियताको हिसाबले चाहिँ सोहम चाहिँ धेरै लोकप्रिय भयो, तर आर्थिक रूपमा ऊ अगाडि बढ्न सकेन भने त्यो अवस्थामा तपाईँ केलाई बढी प्राथमिकता दिनुहुन्छ, व्यापारलाई अर्थात् चाहिँ यो नेपाली चलचित्रमा लाई?
होइन, चलचित्रलाई नै प्राथमिकता दिन सकिन्छ, किनभने अब अहिले मैले सुरुमा जुन बिजनेस गरेको थिएँ त्यसमा एकलौटी मेरो म आफू मात्र ओनरसिप थियो।
हजुर।
यदि अब चलचित्रतिर हजुरले भने जस्तो सबैको आशीर्वाद पाइयो र अगाडि बढ्न मलाई सजिलो वातावरण भयो भने बिजनेसले मलाई त्यति अप्ठ्यारो पार्दैन, किनभने एक किसिमले मैले पार्टनरकै रूपमा मैले आफ्नो रिलेटिभ्स नै हुनुहुन्छ उहाँलाई चाहिँ welcome गरेको छु र उहाँले अहिलेसम्म जुन किसिमले म यहाँ भएको बेलामा यो सुटिङको अवधिमा जति मैले रिपोर्ट पाएँ उहाँबाट भनौँ न, त्यसको चाहिँ जस सन्तोषजनक छ।
पार्दैन। हजुर। हजुर।
अब उहाँले राम्ररी हेरिदिनु भयो भने सायद मैले
भोलिका दिनमा यसरी ब्यालेन्सिङमै अगाडि बढाउनुहुन्छ।
ब्यालेन्समा अगाडि लिएर जान सकिन्छ।
के पहिला नेपालमा हुँदादेखि नै यो कला क्षेत्रमा यहाँको रुचि थियो, कतै केही गर्नुभएको थियो कि अहिले एक्कासी उता गएर मात्रै हो?
होइन, यो वास्तवमा सानैदेखि नै हो, स्कुल पढ्दादेखि नै जस्तो रुचि हुने मान्छेहरू हुन्छन् नि, अहिलेसम्म मैले जति मान्छेहरूको इन्टरभ्यू सुनेको छु, बुझेको छु, उहाँहरू सुरुदेखि नै स्कुलदेखि नै केही न केही त्यतातिर लगाव छ, त्यतातिर एउटा इन्ट्रेस्ट छ, अनि त्यो चाहिँ जहिले पनि मनमा मेटिँदो रहेछ, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो भनौँ न आर्मी पुलिसमै फोर्समै हिँडेको मान्छे होस्, चाहे त्यो अरू कुनै व्यवसाय सम्हाले होस्, जसले कलाकारितालाई सानैदेखि बुझेको छ, माया गरेको छ, उसलाई त्यो ठाउँ चाहिँ जहिले पनि रहिरहँदो रहेछ।
हजुर। अह। हजुर।
मलाई पनि त्यस्तै भएको हो।
अह।
जुन स्कुलमा डान्स गर्ने हामी अब होइन, नाटकहरूमा गर्ने, दसैँ तिहारमा अब पर पर ठुल्ठुला देउसी भैलीहरूले हामीलाई बेलैमा है हाम्रो लागि योचोटि हिँडिदिनुपर्छ, नाचिदिनुपर्छ भन्ने त्यो किसिमको वातावरण जुन थियो, त्यसैबाट आफूलाई पछि गएर चाहिँ केही एउटा कलाकारितातिर चाहिँ पक्कै पनि गइन्छ भन्ने एउटा जुन थियो त्यो चाहिँ अहिले आएर पुरा हुँदैछ।
हजुर। अहिले जीविकोपार्जनको लागि जहाँ पुगे पनि जे गरे पनि मनमा एक खालको त्यसको छाप चाहिँ अमिर साहब बसिरहेको थियो होइन त?
हजुर हजुर
यो साहित्य सङ्गीत कलालाई एउटा नसा पनि भन्छन्, किनकि अहिले नेपालको परिप्रेक्ष्यमा यसबाट पाउने कुरा खासै केही हुँदैन नाम बाहेक होइन त?
हजुर हजुर
त्यही भएर नै होला तपाईँ युके पुगेर पनि फेरि पनि नेपालको यो सिने क्षेत्रमा पाउनु केही छैन। वास्तवमा यो तितो सत्य हो, तितो यथार्थ हो।
हजुर।
पक्कै पनि दर्शकहरूको श्रोताहरूको माया पाउनुहुन्छ, नेपाली जनताको माया पाउनुहुन्छ, तर आर्थिक हिसाबले पाइहालिन्छ भन्ने ग्यारेन्टी छैन एकाध बाहेकदेखि। फेरि पनि यसको अवस्था त सुध्रेरै गएको छ। भनेपछि हामी यसरी बुझौँ, यो नसा नै हो, त्यही नसाको कुरा गर्दै हुनुहुन्छ।
नसा नै हो यो। हजुर, यो किसिमको नसा नै हो जसले कलाकारितालाई बुझेको छ त्यसले चाहिँ एकचोटि म समयले साथ दियो, सबै कुरा मिल्यो भने एउटा ठुलो कलाकार भएर देखाउँछु भन्ने जसको मनमा पनि हुन्छ।
हजुर।
यो एउटा नसा नै हो, वास्तवमा ठुलो नसा हो जस्तो लाग्छ मलाई।
हजुर। यो शिवम चलचित्रमा अरू को को छ, कसले निर्देशन गर्नुभएको छ, यहाँको को स्टारको रूपमा कसले काम गर्दै हुनुहुन्छ?
हजुर, यसमा हाम्रो राजु गिरी प्लस अब फाइट डाइरेक्टरमा रोशन दाई हुनुहुन्छ, रोशन श्रेष्ठ।
हजुर।
अनि अब सङ्गीततिर हाम्रो श्रीकृष्ण बम मल्ल हुनुभयो।
हजुर।
अनि अलिकति अब पुराना कलाकारहरूमा हाम्रो रवि दाई हुनुहुन्छ, रवि गिरी, अनि पल्पसा दिदी हुनुहुन्छ, अनि रेशमी भट्ट हाम्रो दिदी हुनुहुन्छ, अनि अब शुभेच्छाजी हाम्रो पुरानो कलाकार हो, उहाँले एज अ एक्ट्रेस हजुर को स्टारको रूपमा काम गर्नुभएको छ।
रवि गिरी। हजुर। यहाँको को स्टारको रूपमा काम गर्दै हुनुहुन्छ।
त्यही हो, अहिले यसो बुझ्दाखेरि वास्तवमा नयाँ कलाकारमा सायद म मात्रै हुँ, अरू प्रायः पुरानै कलाकारहरू मैले भेटेको छु यसमा।
यति धेरै पुराना कलाकार यहाँले जो जसको नाम लिनुभयो उहाँहरू नेपाली सिने जगतमा स्थापित भइसकेका नाम हुनुहुन्छ होइन त?
हजुर।
हामीले उहाँहरूलाई धेरै पटक हेरिसकेका छौँ।
अनि राजकुमारजी, हाम्रो राजकुमार थापाजी एज अ भिलेन, उहाँलाई बिर्सिन मिल्दैन, उहाँ पनि पुरानैमा पर्नुहुन्छ।
हजुर। यो स्थापित कलाकारको बिचमा अभिनय गर्नुपर्दा, काम गर्नुपर्दा कतिको अप्ठ्यारो महसुस भयो यहाँलाई, कतिको सजिलो भयो कि कस्तो भयो?
मलाई त्यस्तो अप्ठ्यारो खासै त्यस्तो केही पनि लागेन, किनभने सायद मेरो बानी नै यस्तो छ, म जो मान्छे भेटे पनि यति चाँडै फ्रेन्डली हुन्छु, उहाँहरूसँग धेरै लामो फ्रेन्डसिप भए जस्तो महसुस उहाँहरूलाई हुन्छ जस्तो लाग्छ मलाई। कुरा गऱ्यो, परिचय गऱ्यो, त्यो एकदम पुरानै साथी जस्तो बिहेभियर सुरु भएपछि खासै त्यस्तो अप्ठ्यारो लाग्दो रहेछ। उहाँहरू पनि फ्रेन्डली हुनुहुँदो रहेछ, एकदमै फ्यान्टास्टिक मान्छे हो उहाँ।
हजुर।
जतिजनासँग मैले काम गरेँ एकदमै राम्रो। त्यो भएकोले मलाई त्यो अलिकति डर कि अलिकति क्यामेरासँग भन्ने त्यस्तो फिल हुन दिनु भएन उहाँहरूले।
म नयाँ हुँ, बस्ने त्यो अनुभूति भएन। हजुर।
त्यो भएकोले गर्दा
त्यति धेरै अप्ठ्यारो भोग्नु परेन।
अप्ठ्यारो भोग्नु परेन।
अहिले नेपाली दर्शकहरू, नेपाली सिनेमाका दर्शकहरू निकै बाठा भइसकेका छन्, निकै चुजी भइसकेका छन्।
हजुर
अब राम्रो सिनेमा के हो, नराम्रो के हो छुट्याउन सक्ने त्यो क्यापेबल भइसकेका छन्।
हजुर।
अब पहिलेको जस्तै यो के अरे अब यो रोनाधोनाका कुराहरू, सासु बुहारीका कुरा लिएर अर्थात् चाहिँ गाउँको मुखियाले शोषण सामन्तीका कुराहरू मात्रै गरेको भरले, तिनै कुराहरू दोहोऱ्याएको भरले चल्ने अवस्था छैन। यो यहाँले पनि पक्कै पनि अध्ययन गर्नुभएको छ। भनेपछि शिवमले चाहिँ कुन नयाँ मुद्दालाई अर्थात् कुन विषयलाई उठाउन खोजेको छ र त्यो यो नयाँ छ, पृथक छ भन्ने तपाईँ कसरी भन्न सक्नुहुन्छ?
यसमा अब भनौँ न पुरै एक किसिमको नयाँ पुरानै शैलीलाई अलिकति नयाँ किसिमले लगिन खोजिएको छ।
हजुर।
प्राय मुभीहरूमा अब त्यही त हो कि राजनीतिक पक्षलाई समेट्या हुन्छ कि सामाजिक पक्षलाई कि चाहिँ अनि लभ स्टोरीलाई, र यसमा अब द्वन्द्वको कुराहरू त बिचमा भइहाले।
हजुर। हजुर।
अब यसलाई पनि अब सामाजिक नै किसिमले लिएर गएको कहानी छ होइन।
हजुर।
अब मैले जति सुरुमा बुझेँ अनुसारले अब एक्टिङ गर्दै जाँदाखेरि त्यस्तो एक्स्ट्रा अर्डिनेरी भन्ने खासै त्यस्तो छैन, तर पनि भिन्दै शैलीको छ भन्न मिल्छ सायद।
आखिर कथावस्तु त यिनै हाम्रै समाजका नै हुन्, अब त्यो बेग्लै छुट्टै कथा टिपेर ल्याउने कुरो त हुँदैन नै।
हजुर, हुँदैन हजुर
त्यसलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरो हो। यसमा हाम्रो निर्देशक राजुजीले कतिको न्याय गर्नुभयो जस्तो लाग्छ?
भन्ने कुरा हो।
तपाईँ एउटा त्यसको नायक बनेर होइन, मानव दर्शक तपाईँ फिल्म हेरेर हलमा जानुभएको छ, हेरेर फर्किँदाखेरि एउटा अडियन्सको रूपमा भन्दाखेरि चाहिँ राजु गिरीले ठिक ठिकै अर्थात् चाहिँ राम्रो फिल्म बनाउनु भएको छ, ठिकैको अर्थात् झुर बनाएको छ, तपाईँ एज अ दर्शक भन्दा चाहिँ इमान्दारी साथ भन्नुहोस् न, कस्तो लाग्छ यहाँलाई?
हजुर, होइन, राम्रो बनाउनु भएको छ, राम्रो बनाउनु भएको छ। किनभने उहाँले अब धेरैवटा मुभी पहिले बनाउनु पनि भयो, ती अरू अलिकति अब डिफ्रेन्ट टाइपको भए पनि एक्सन मुभीमा उहाँको योभन्दा अगाडि एक दुईवटा सुरुमा गर्नुभएको रहेछ, तर यसलाई चाहिँ उहाँले एकदमै न्यायपूर्ण गर्नुभएको छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
किनभने उहाँको खटाइ, उहाँले चाहिँ जुन किसिमको मेहनत यो मुभीमा गर्नुभएको छ एकदमै अरू मुभीहरूभन्दा।
त्यसो भए हामीले नायक सोहम भेटवालको भनाइलाई उहाँलाई विश्वास गरेर फिल्म हेर्न जाँदा हुन्छ होइन त?
हजुर, एकदम एकदम मजाले हुन्छ।
होइन, टिकट हुन्छ नि, टिकटको बराबरको त्यो मूल्य हामीले पाउँछौँ, 200-400 जति खर्च गरेर जान्छौँ पाउँछ होइन?
होइन, त्योभन्दा बढी पाउनुहुन्छ होला हो, किनभने मुभी यस्तो किसिमले बनाएको छ। अब त्यसमा द्वन्द्व मन पराउने एक पाटो हुन्छन्, गीत सङ्गीततिर अर्को हुन्छ, एउटा लभ स्टोरीलाई लिएर हिँड्ने अर्को पाटो हुन्छ।
हजुर।
ती सबैको मिक्सिङ चाहिँ यस्तो, केमिस्ट्री चाहिँ यस्तो मजाले मिलेर बनेको छ, त्यो चाहिँ एकछिन पनि मान्छे त्यहाँ बोर हुन्छ जस्तो लाग्दैन मलाई।
पछिल्लो समय अझै हास्य प्रधान चलचित्रहरूले बढी सफलता पाएको हामीले देखेका छौँ, जस्तो छक्का पन्जा लगायतका फिल्महरू होइन।
हजुर,
यो हास्य प्रधान कतिको मतलब के हास्य कमेडीलाई कतिको जोड दिएको छ यसमा?
कमेडीलाई ठिकै छ, त्यति धेरै कमेडी रोल भएको कमेडियन भनौँ न ऊ भएको छैन, तर फाइटहरूमा र कहानीहरूमा अलि हाँस्य कुराहरू पनि छ, थोरै छ भन्नुपर्छ तर।
मसलाको रूपमा प्रयोग गरिएको छ। खैर हामी फेरि एकपटक व्यक्तिगत यहाँको जीवनतिर फर्क्यौँ। युकेमा बसेर जस्तो एउटा व्यवसाय गर्नुको अलावा अन्य पनि केही काम गर्नुहुन्छ, जस्तो नेपाली समाजको लागि सरसहयोग अर्थात् अन्य काम केही गर्नुहुन्छ?
हजुर, हो, हामीले अब त्यही युकेकै लागि लोकल च्यारिटीहरूको लागि पनि काम गर्छौँ। त्यहाँ अब हस्पिसहरू भयो, चिल्ड्रेन हस्पिस भयो, क्यान्सरको उसको लागि भयो, 4-5वटा त्यहाँ च्यारिटीहरू छन् जुन चाहिँ वर्षमा अब मेरो एज अ मेरो व्यवसाय अनुसारले त्यहाँको लोकल साथीहरू जो हुनुहुन्छ, ब्रिटिस साथीहरू, अनि ल यस्तो गरौँ, हामीलाई चाहिँ यहाँ अब च्यारिटीको चाहिँ माहौल पनि राम्रो हुन्छ, यसो गरौँ नि त भन्दाखेरि अनि मैले चाहिँ वर्षमा 6वटा च्यारिटीहरू गर्छु त्यहाँ गर्छु।
हजुर। हजुर। कस्तो छ अहिले युकेमा नेपालीहरूको अवस्था? अब अहिले पछिल्लो चरणमा अलिक कम्ती भयो, तर एकपल्ट एकताका धेरै जान्थे एज अ स्टुडेन्ट भिजाको रूपमा अथवा कामको रूपमा, अहिले चाहिँ कस्तो छ अवस्था त्यहाँ?
ए हो, आजभन्दा 9-10 वर्ष अगाडि होला सायद त्यो स्टुडेन्टहरूको लागि खुल्या बेलामा चाहिँ एकदमै नेपालीहरूको सङ्ख्या बढ्या पनि हो। त्यतिखेर राम्रो थियो सुरुमा त अब, तर अब नेपालीहरूलाई भनौँ यहाँको जस्तो वातावरण उहाँ नहुन सक्छ, अनि कतिको अब आफन्तहरू थिए, गार्जियनसिप थियो, उनीहरू सायद उतै अहिलेसम्म पनि उतै बस्न सक्सेस हुनुभयो, र कतिपय चाहिँ फर्किसक्नुभयो, धेरै जसो फर्किसक्नुभयो जस्तो लाग्छ मलाई।
हजुर।
त्यति सजिलो छैन त्यहाँ अब अहिलेको जुन राजनीति अनुसार ऊ अनुसार भर्सक विदेशीहरूलाई चाहिँ विदेशै पठाउँ भन्ने उनीहरूको सोचाइ अहिले रहेको छ। लास्ट यो एक वर्ष भनौँ न 1-2 वर्षभित्रमा धेरै विदेशीहरू चाहिँ त्यहाँबाट आफ्नो घर फर्किसक्नु भएको छ। त्यस्तो खाले पोलिटिक्स भएकोले गर्दा त्यति सजिलो वातावरण चाहिँ छैन त्यहाँ अहिले।
अब फेरि हामी तपाईँको फिल्मी क्यारियर नै जोडिन चाहन्छौँ।
हजुर,
अनि अब अहिले त नायकको रूपमा पनि आउँदै हुनुहुन्छ, अब मैले अघि पनि भनिसकेँ, हेर्दाखेरि पनि आकर्षक व्यक्तित्व छ।
thank you.
अनि के छ माया प्रेमका कुराहरू कतिको आउँछन् प्रस्तावहरू, सताउनेहरू कतिको हुन्छन्?
होइन, त्यो हो नहुने होइन, अलि भनौँ न, तर मैले त्यसलाई खासै त्यस्तो सिरियसली लिएको छैन।
विवाहित हुनुहुन्छ कि अविवाहित?
हजुर, म विवाहित हो।
विवाहित नै हो।
हजुर,
लिए पनि सिरियसली लुकाइ छिपाइ लिने गर्नुभएको छैन?
होइन, त्यस्तो केही पनि छैन अहिलेसम्म, ठिकै छ।
हजुर
फोन आउँछ हुन्छ, त्यो अर्कै कुराहरू हुन्।
हजुर। अब भोलिको दिनमा त अझ बढ्नेछन्, यो क्रम बढ्नेछ। अहिलेसम्म त देखिसक्नु भएको छैन, अझै पनि सबैले अब सोहमलाई एज अ नायक देख्न पाएको छैन होइन?
हजुर हजुर,
भोलि त पक्कै पनि फ्यान फलोइङ अझै पनि बढ्दै जान्छ है।
बढ्छ।
यो क्रममा कसरी थेग्नुहुन्छ त अनि?
अब त्यही हो, आफ्नो फ्यामिली भनेको आफ्नो फ्यामिली हुन्छ, फ्यान भनेको फ्यान्सहरूलाई गर्ने माया भिन्दै हुन्छ, तर आफ्नो फ्यामिली भनेको आफ्नो ठाउँमा हुन्छ, मिलाएर लान सक्छु जस्तो लाग्छ।
हजुर।
हजुर
अनि नेपाली सिनेमामा एउटा सुनिने एउटा गुनासो अथवा नेपाली सिनेमा क्षेत्र लाग्ने एउटा आरोप के हो भन्दाखेरि यहाँ चाहिँ मुर्गा बनाइन्छ नयाँ मान्छेलाई, अझ विशेषतः विदेश बस्ने मान्छेलाई भन्ने एउटा आरोप छ।
हजुर
यहाँ चाहिँ के भन्दाखेरि निर्देशकहरू, निर्माताहरू अर्थात् निर्देशकहरू विषयहरू त्यो क्षेत्रका व्यक्तिले चाहिँ को छ बाहिरबाट आएको, जो छ अलिकति पैसा छ त्यसलाई चाहिँ निकै प्रलोभन देखाउने, राम्रो छ भन्ने, अनि त्यसमा चाहिँ फसाइसके पछाडि पछि अलपत्र पार्छन् भन्ने कुराहरू पनि यताकता सुन्न आएको छ।
हजुर।
तपाईँले चाहिँ यो खालको अनुभव कतै गर्नु पऱ्यो कि परेन?
मैले त्यो अनुभव अहिलेसम्म गर्नु परेको छैन, तर मैले पनि धेरै ठाउँमा सुनेँ। म अहिलेसम्म 3-4 ठाउँमा इन्टरभ्यूको लागि गएँ, अनि धेरै ठाउँमा यो कुराहरू जहिले पनि आउँछ हो।
हजुर।
किनभने हामी अब विदेशमा बसेको मान्छेको अलिकति मेन्टालिटी अर्कै खाले हुन्छ, त्यहाँको समाजमा त्यहाँको उसमा अलिकति भिजिसकेको हुनाले हामी जतिसक्दो फ्रेन्डली र ओपन भएर हिँड्न चाहन्छौँ।
एकदम।
अब यहाँ फिल्म इन्डस्ट्रीमा एक किसिमको त्यस्तै धमिलो वातावरणहरू भएको कुराहरू मैले 2-4 वटा सुने पनि छु।
किनभने सोहम भेटवाल त 15 वर्ष पछि ए होइन, सोहम भनेको 15 वर्ष पछि बिगुलाउरे हो, टन्न डलर कमाएर आएको छ, पाउन्ड स्टर्लिङ कमाएर आएको छ, यसलाई चाहिँ अलिकति बनाइहाल्न पाएको थियौँ, के थियो र गोजी भरिहाल्थ्यौँ भन्ने खालको धेरै देखिन्छ, सुनिन्छ, यो पढिरहेको छु, कि त सत्य हो यो पनि।
मैले चाहिँ त्यो भोग्नु नपरोस् त्यही चाहन्छु म। हजुर हजुर हजुर।
भनेपछि तपाईँलाई पनि कतै त्यो प्रलोभन पारेर आएको त होइन है, भित्र्याएको त होइन, त्यस्तो होइन।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
र खुसीको कुरा हो, जोगिनु भएको छ यहाँबाट। र यो विकृति
होइन, अब एज अ एक्टर जुन किसिमको मैले साथीहरूबाट एउटा फ्रेन्डसिप भनौँ न, जुन बन्यो, जस्तो साथीको वातावरण बन्यो त्यो ठिकै छ। अब कसैले तपाईँले लगाएको रेबन मन पर्यो, जाने बेलामा चाहिँ अब सुटिङ सिद्धिएपछि त मलाई हुन्छ नि भन्ने यसो सानोतिनो कुराहरू अब आयो, त्यो त एज अ जोक नै लिन्छु मैले। तर भनौँ न यसलाई फसाउँछु, यसलाई बिगार्छु भन्ने हिसाब किताबले चाहिँ अहिलेसम्म त्यो वातावरण चाहिँ आएको छैन र नआओस् पनि।
इमान्दार मान्छेको सङ्गतमा पर्नु भएको छ। हजुर।
हजुर।
अनि अब अहिले यो शिवम को कुन चरणमा पुग्छ, कहिले प्रदर्शन गर्ने तर्खरमा हुनुहुन्छ?
अहिले शिवम हाम्रो एडिटिङको काम लगभग लगभग सिद्धिसक्यो,
हजुर।
अनि अब डबिङ हुने क्रममा छ। त्यो भएपछि सायद तिन हप्ता 4 हप्तासम्ममा हामी
काम सक्नुहुन्छ त्यसलाई।
भइसकेपछि अब त्यसलाई चाहिँ यसो मिलाएर हामी च्यारिटी सो गर्नको लागि लिएर जान्छौँ युके, युरोपतिर।
हजुर। हजुर।
अब त्यस्तै वातावरण मिल्दाखेरि अहिलेसम्म भइराखेको कुरा अनुसार सायद अस्ट्रेलियातिरसम्म पनि पुगिन्छ कि, अमेरिकाको त नसोचिहालौँ, र अस्ट्रेलियासम्म चाहिँ अलिकति त्यहाँबाट पनि जे होस् आउनै पर्छ, गर्नुपर्छ भन्ने किसिमको आइरहेछ। त्यो भएर
नेपाली सिनेमाको मुख्य बजार त नेपाल हो, नेपालमा चाहिँ कहिले प्रदर्शनमा होला यो फिल्म?
यो नेपालमा चाहिँ हामीले भदौ 16मा डेट लिएको छौँ।
को डेट लिनुभएको छ त्यो बिचसम्म यहाँ आफू यतै रहनुहुन्छ या फर्किनुहुन्छ?
होइन, म अब यही मुभीको बाँकी कामहरू सिद्ध्याएर फर्किने तर्खरमा छु। अनि अब नेपालमा जब हलमा चल्नुभन्दा अगाडि भदौ 16 भन्दाखेरि भदौको सुरुतिर फेरि फर्केर आउँछु र अब यसलाई हलमा लाने क्रममा गर्नुपर्ने बाँकी कुराहरू त्यतिखेर आएर फेरि गर्छौँ।
हजुर।
तर यहाँ हुने साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले अरू बाँकी कुराहरू गर्दै गर्नुहुन्छ र म उहाँहरूसँग आएर त्यही बेलामा जोइन हुन्छु र बाँकी कुराहरू गरेर 16 भदौमा चाहिँ नेपालभरि हुन्छ कि कसरी मिलाउनुहुन्छ उहाँहरूले, त्यो किसिमले जाने तर्खरमा छौँ हामी।
हजुर। त्यसपछि समयले फेरि सोहमलाई यतै राख्ने हो कि?
त्यसमा राख्यो भने म त खुसी हुन्छु। हेर्नु, म विदेशमा बसे पनि नेपाललाई माया गर्ने मान्छे हुँ।
खुसी हुनुहुन्छ है। हजुर।
नेपालको कलाकारिता, नेपालको राजनीति सबै कुरामा इन्ट्रेस्ट हुन्छ, तर ती सबैभन्दा पनि अब इन्ट्रेस्ट भएको भनेको अब यो कलाकारितातिर नै हो।
हजुर।
राजनीतितिर यसो हेर्ने बुझ्ने भन्ने कुरा अर्कै हो, तर त्यति खासै इन्ट्रेस्ट भएको मान्छे होइन राजनीतिमा म। कलाकारितातिर चाहिँ भयो भने सायद यतै त्यसले चाहिँ तान्न सक्छ।
राजनीतिले पनि धेरै थोर प्रभावित गरेको छ, कस्तो हो, कतिको बुझ्नुहुन्छ यहाँको नेपालको राजनीतिको बारेमा, कतिको चासो राख्नुहुन्छ?
चासोकै विषय हुन्छ। म वास्तवमा ल पढे स्टुडेन्ट हुँ पहिले।
हजुर।
मैले चाहिँ राजनीतितिर त्यसै पनि त्यता अलिकति इन्ट्रेस्ट हुने कुरा भइगयो, तर अहिलेको अब जुन धमिलो किसिमको नेपालको राजनीति छ, त्यो एकअर्कालाई पुल डाउन गर्ने बिगार्ने त्यो देख्दाखेरि कता कता त्यतातिर चाहिँ इन्ट्रेस्टै नजाने किसिमको भनौँ न सोचाइ त्यस्तो खाले हुन्छ।
हजुर। एउटा कुरो के हो भन्दाखेरि जस्तो हामी सबै अझ विशेष त जो बाहिर बसेका छौँ अनि अब जो यहाँ पनि एउटा बौद्धिक वर्ग छ, सबैले राजनीति धमिलो छ धमिलो छ मात्रै भन्छौँ।
हजुर।
अब हामी स्वच्छ छौँ भन्ने आफूलाई लागेको मान्छेहरू सबै बाहिर बस्दै फेरि स्वच्छ कसले बनाइदिन्छ फेरि? तपाईँहरू जस्ता मान्छे जसले राजनीति धमिलो देख्नु भएको छ र बुझ्नु भएको छ, तपाईँहरू नै बाहिर बसेपछि सङ्लो चाहिँ कसले बनाउने त अब?
अब यो सङ्लो बनाउनलाई केही कतिपय नेताहरू अगाडि बढ्नु पनि भएको छ।
हजुर।
अब नामै लिएर भन्न त मिलेन, तर जतिसम्म बुझिन्छ अब आफ्नो नेपाललाई आफै बनाउनु पर्छ भन्ने जबसम्म मान्छेमा सोचाइ त्यो किसिमको मेन्टालिटी हुँदैन त्यति बेलासम्म अब विदेशकै भर पर्ने नेताहरूलाई चाहिँ मैले चाहिँ कहिले पनि देशको माया गर्ने नेता जस्तो लाग्दैन। जसले चाहिँ देशभक्ति देखाएर अगाडि बढेका नेताहरू हुनुहुन्छ उहाँहरूलाई हामी पार्टीलाई भन्दा बढी देशलाई माया गर्ने व्यक्तित्वलाई महान मान्छौँ र उहाँहरूलाई नेता भन्छौँ। अब जो पाए त्यही भनौँ न, त्यस्तो देश विदेशीहरूप्रति बढी लगाव हुने, उतातिरको चलखेलमा चल्ने, आफ्नो लाई अब कतै टुक्र्याएर इन्डियालाई बेच्ने हो कि भन्ने किसिमको सोचाइ लिएर हिँडेका नेताहरूसँग वास्तवमा
आजकलको शब्दमा लम्पसारवाद भन्ने आजकल चलनमा छ नि, लम्पसारवादी नेताहरू चाहिँ।
हजुर हजुर, लम्पसारवादीहरूलाई चाहिँ कहिले पनि माया र इज्जत पाउँछन् जस्तो लाग्दैन मलाई।
तपाईँ हामी प्रवासमा बस्ने, म आफू पनि प्रवासी नै हुँ, अहिलेसम्म अब बाहिर नै बस्छु, यो छुट्टीको क्रममा आएको छु।
हजुर
तपाईँ हामी प्रवासीहरूलाई लाग्ने आरोप के छ भन्दाखेरि हामी चाहिँ बाहिर बसेर ओठे भक्ति देखाउँछौँ रे, होइन?
हजुर।
बाहिर जान्छन् उनीहरू टन्न पैसा कमाएको छन्, त्यस पछाडि देशको बारेमा यस्तो र उस्तो देशको माया लाग्छ भन्छन्, यी ओठे भक्ति मात्रै पनि यिनीहरू साँच्चै माया गर्ने होइनन् भन्छन्। यसमा तपाईँको चाहिँ राय के छ? ओठे भक्ति मात्रै हो हाम्रो कि?
होइन होइन, वास्तवमा हामीलाई विदेशी न बाध्य बनाएकै यो देशको राजनीतिले नै हो भन्छु म त।
हजुर।
किनभने यसलाई बेलैदेखि समेटेर लगेको भए नेताहरू जसलाई हामीले मान्छौँ, जसलाई अहिलेसम्म मन नलागी नलागी मान्नु परेका नेताहरू पनि छन्, उनीहरूको आशमा हुन्छौँ। तर उनीहरूले आज एक दिन दुई दिन मिठो बोल्छन्, तर अर्को दिन सबै ती कुराहरू भुल्या हुन्छन्। यो सबैले देखेको भोगेको कुरा नै हो। जसले साँच्चै हृदयदेखि नै देशलाई माया गर्छु, नेपाली जनतालाई चाहिँ आफू सरह ठान्छु र एक दिन यो देशलाई राम्रो बनाउँछु भन्ने सोचाइ भएका दुई चारजना नेताहरू छन्। त्यो हो, हामी विदेशमा जान बाध्य भयौँ त्यो अर्को कुरा हो, तर देशको माया सबैलाई हुन्छ। हामीले त्यो देखाउनलाई गरे होइन, साँच्चै हृदयदेखि नै माया गर्छौँ जस्तो लाग्छ।
मेरो पनि भनाइ त्यही नै रह्यो आदरणीय दर्शक महानुभावहरूसँग। हुन्छ, बडा रमाइलो कुराकानी भयो। अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा छौँ।
हजुर।
अब यस पछाडिका अब जुन शिवमका अबका कामहरू के के बाँकी छन् र अब यहाँको बाँकी व्यक्तिगत अरू योजनाहरू के के छन् थोरै बताइदिनुहोस् न।
अब यो शिवमको हाम्रो अब लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। अब यसलाई हामीले त्यही हो च्यारिटी उसको लागि अब युरोप अस्ट्रेलियातिर लिएर जाने, भदौ 16मा हाम्रो हलमा देखाउने कन्फर्मै जस्तो भइसकेको छ। यसलाई गीतहरू रिलिज हुँदै जान्छन्।
त्यसबाहेक आफ्नो व्यक्तिगत योजनाहरू? हजुर।
आज हिजो मात्र एउटा हाम्रो जमसममा सुट गरेको गीत रिलिज भएको छ।
हजुर।
चाहिँ लभ सङ नै भनौँ, लभ टाइपको सङ छ। त्यही हो एउटा दुःखको कुरा, जुन किसिमको ड्रेस हामीले त्यहाँ गएर सुट गर्छौँ भनेर लिएर गएको त्यो झोला नै सुटकेस नै हामीले गुमायौँ कता, अब त्यो जर्नीमा थाहा भएन, पाइएन। र अलिकति दुःख लागेको कुरा चाहिँ त्यति राम्रो ठाउँमा पुग्यो र हामीले भने जस्तो ड्रेसमा सुट गर्न पाएनौँ। तर जे होस् यताउता गरेर म्यानेज गरेर गरेछ, एकचोटि हेरिदिनु होला। गीत जे शब्ददेखि लिएर सबै कुरा राम्रो भएको गीत छ। अब यस पछाडि अरू बाँकी गीतहरू पनि आउँदै गर्छन्। र अब अन्तिममा हलमा लागेपछि चाहिँ सबै हाम्रा दर्शकहरू, दाजुभाइ दिदीबहिनी बुवा आमा सबैले गएर हेरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु।
हाम्रो पनि अनुरोध रह्यो नायक सोम भेटवालको इमान्दारितामाथि विश्वास गर्दै हामी पनि हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई अनि चलचित्र शिवम हेरिदिनु होला भन्ने हाम्रो पनि अनुरोध रह्यो। हुन्छ त, यो मिठो बसाइ यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। अब फेरि पनि समय बेलामा भेटघाट गर्ने नै छौँ। यहाँको समयको लागि धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र लाइक नेपाललाई विशेष गरी धन्यवाद र सबै दर्शकहरूलाई एकचोटि नयाँ हिरोलाई हेरिदिनुहोस्, शिवमलाई हेरिदिनुहोस् र एकचोटि मलाई पनि यो क्षेत्रमा अगाडि बढ्ने अवसर हजुरहरूले माया दिनुभयो भने अवश्य नै अगाडि जान सक्छु भन्दै बिदा भन्न चाहन्छु।
नमस्ते। आजका अतिथि नायक सोहम भेटवालसँगको यो रमाइलो कुराकानी त यहाँहरूले हेरि नै हाल्नुभयो होला। हामीलाई आशा छ एवं विश्वास छ आजको कुराकानीबाट यहाँहरूले पक्कै पनि भरपुर मनोरञ्जन लिनुभयो। हामी अनुरोध पनि गर्छौँ, शुभकामना पनि दिन्छौँ चलचित्र शिवमलाई, यसले अपार सफलता पाओस्। हुन्छ त, आजको यस श्रृङ्खलाबाट ओझेल पर्ने बेला भइसकेको छ। हेर्दै गर्नुहोला likenepal.com र हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुनेछ। तबसम्मको लागि म प्रस्तोता जय सागर र प्रविधि संयोजक कमल फयाल बिदा माग्छौँ। नमस्ते।
Likenepal.com, leading the Nepalese entertainment.